यदि तपाईहरू पनि बंगुर पालनको लागि खोर बनाउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेछ। बंगुरको खोर बनाउन अघि अधिकांश मानिसहरू अन्य फार्महरू भिजिट गर्दैनन्, आफ्नै हिसाबले खोर बनाउन सुरु गर्छन् वा त्यस्ता व्यक्तिहरूको राय सल्लाह अनुसार खोरको निर्माण गर्छन् जुन व्यक्तिले बंगुर पालनको क्षेत्रमा कामै गरेको हुँदैन। जो मान्छेले यो फिल्डमा काम नै गरेको छैन उसले पक्कै पनि गलत जानकारी सेयर गर्छ। अनभिज्ञ व्यक्तिको सल्लाह अनुसार खोर बनाउँदा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्छ। बंगुरको खोर बनाउँदा सही तरिकाले नक्साङ्कन डिजाइन नहुँदा पछि खोर भत्काउनु पर्ने वा छिट्टै मर्मत सम्भार गर्नुपर्ने अवस्था देखिन्छ। कुनै कुनै कृषकले पाठापाठी उत्पादन गर्ने खोर पनि साना साना बनाएका हुन्छन्। बंगुर नब्याउँदासम्म त खोर ठिकै हुन्छ, स्पेस राम्रैसँग पुगेको हुन्छ। जब पाठापाठीहरू जन्मिन्छन् त्यसपछि खोरमा स्पेसको कमी हुन्छ। सानो खोरमा ठाउँ कम हुने हुँदा बंगुरले पाठापाठी किचेर मार्ने समस्या धेरै देखिन्छ। एक त बंगुरको उमेरसँगै यसको वृद्धि विकास पनि भइरहन्छ र यसको पाठापाठीहरू पनि कहिलेकाहीँ 17 वटासम्म पनि जन्मिन सक्छन्। मानव खोर सानो छ, त्यसमा 15 वटा पाठापाठी जन्माइएको 2 क्विन्टलको बंगुर छ। त्यो सानो खोरमा बंगुर बस्छ कि पाठापाठी हो, यही गल्ती गर्छन् धेरै किसानहरू। जब बंगुरले पाठापाठी किचेर मार्छ अनि पछुताउने बाहेक अरू कुनै विकल्प हुँदैन। एउटा मात्रै पाठापाठी मर्यो भने पनि 5000 जति घाटा हुन्छ। त्यसै कारणले सही तरिकाले खोरको नक्साङ्कन, डिजाइन, ठाउँको छनौट गरी खोरको निर्माण सुरु गर्नुपर्दछ। अनि अर्को के गल्ती गर्नुहुन्छ भने पाठापाठी उत्पादनको लागि खोर त बनाउँछन्, तर धेरैले पाठापाठी बस्ने पिगलेट बक्स बनाउँदैनन्। पाठापाठीहरू बस्ने ठाउँ नहुँदा माउले किचेर मार्ने सम्भावना धेरै हुन्छ। साथै जाडो सिजनमा पाठापाठीहरू जन्मिँदा चिसो लाग्ने डर हुन्छ। साना पाठापाठीहरू आमासँग बस्दा फोहोर खाने, दिसा पिसाबमा बस्ने हुँदा संक्रमण हुने खतरा बढी हुन्छ। त्यसैले पाठापाठी उत्पादन गर्ने खोरमा पिगलेट बक्स बनाउन धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईले व्यावसायिक हिसाबले बंगुर पाल्ने सोच बनाउनु भएको छ भने फ्यारोइङ क्रेट पनि धेरै महत्त्वपूर्ण हुन्छ। जसले व्यावसायिक हिसाबले 20 वटा भन्दा माथि माउ बंगुर पालिरहनु भएको छ उहाँहरूले फ्यारोइङ क्रेट बनाउनु भएको होला। ठुला फार्महरूले बाली लागेको बंगुरलाई राख्ने खोर छुट्टै र डेलिभरी गराउने खोर छुट्टा छुट्टै बनाएका हुन्छन्। एक दुईवटा बंगुर पाल्नेले त सबै बंगुरको हेरविचार गर्न सक्नुहोला, तर 20-30 वटा बंगुर पाल्ने किसानले त सबै पाठापाठीहरूलाई दुध खुवाउन सक्दैनन्, सबैको हेरविचार गर्न सक्दैनन्। त्यसैले फ्यारोइङ क्रेट बनाउन धेरै जरुरी हुन्छ। फ्यारोइङ क्रेटमा ठाउँ साँगुरो हुने भएकाले बंगुर बिस्तारै बस्छ। बंगुर बस्दासम्म पाठापाठीहरू साइड लागिसक्छन्, च्यापिने डर एकदमै कम हुन्छ। तर फ्यारोइङ क्रेट नबनाउने खोरमा पाठापाठीहरूलाई टाइम टाइममा दुध खुवाउनु पर्ने, हेरविचार गरिरहनु पर्ने हुन्छ। यसको लागि जनशक्ति पनि बढी चाहिने, रात दिन पाठापाठीहरूको पछाडि लागिरहनु पर्ने हुन्छ। यदि सक्नुहुन्छ भने तपाईले पाठापाठी जन्माउने तथा हुर्काउने खोर छुट्टै र डेलिभरी खोर छुट्टा छुट्टै बनाउनुहोला। डेलिभरी खोर यस्तो बनाउनुहोला जहाँ पिगलेट बक्स, फ्यारोइङ क्रेट सबै चिजको सुविधा होस्। फ्यारोइङ क्रेट कसरी बनाउने थाहा छैन भने कमेन्ट गर्नुहोला, हामी जानकारी दिनेछौँ। त्यसैगरी बंगुरको खोर स्लोपमा नबनाउनु पनि ठुलो गल्ती हो। फर्श स्लोपमा नहुँदा खोरमा पानी रहिरहन्छ, खोर सुक्न पाउँदैन। खोर सुक्न नपाउँदा त्यहाँ थुप्रै ब्याक्टेरियाहरू रहेका हुन्छन्। त्यस्ता खोरमा पाठापाठीहरूलाई ब्याक्टेरियाहरूलाई संक्रमण गर्ने सम्भावना धेरै रहन्छ। नेपालमा बंगुर पालन गर्ने किसानहरू धेरै छन्, तर कमैले मात्र खोर बनाएर बंगुर पालेका छन्। यदि तपाईसँग एउटा दुईवटा मात्र बंगुर छ भने पनि तपाईले पक्की खोर बनाएर मात्र बंगुर पाल्नुहोला। पक्की खोरमा दाना पानी दिन सजिलो हुन्छ, फोहोर कम हुन्छ तथा सुरक्षाको दृष्टिले पनि अति उत्तम हुन्छ। बाँधेर पालेको बंगुर कहिलेकाहीँ डोरी चुडाएर भाग्ने, बर्खाको टाइममा हिलै हिलो हुने हुँदा दाना पानी दिन अप्ठ्यारो हुन्छ। दाना हिलोमा पोखिएर खेर जान्छ। त्यसैले साना किसानले पनि पक्की खोर बनाएर बंगुर पाल्नुभयो भने धेरै सजिलो हुन्छ। बाँधेर पालेको बंगुर ब्याउँदा कुकुर तथा अन्य जनावरहरूबाट बचाउन गाह्रो हुन्छ। त्यसैले तपाईहरू खोर पक्की बनाउनुहोला। खोरमा लगानी गर्ने पैसा छैन भने स्थानीय स्रोत साधनबाट खोर बनाउनुहोला, तर फर्श भने पक्की नै हुनुपर्छ। बंगुर पालन सम्बन्धी अरू जानकारी चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।